यहाँनिर एउटा एकदमै अप्ठ्यारो भिड छ कि त्यो भिडमा चाहिँ यो बाटो चाहिँ खुल्ला हुन सकेको छैन अझै पनि। यहाँनिरबाट एउटा बाइक खसेको थियो कि पहिला तल खोलामा पुगेको थियो बाइक, दुईजना चाहिँ यहाँ एकजना यहीँ माथि अड्डिएको, एकजना चाहिँ तल खोलामा पुगेको थियो अनि बचेको हो होइन। त्यति बेला चाहिँ मैले भिडियो बनाएको थिएँ, धेरैले हेर्नुभएको थियो त्यो भिडियो। अझै पनि तपाईँले मेरो च्यानलको पपुलर भिडियोहरूमध्येमा हेर्न सक्नुहुन्छ। यहाँबाट तल खोलामा पुगेको हेर्नु त, कस्तो भाग्य बलियो भएर चाहिँ जोगिएको थियो कि दुवैजना। बाइक चाहिँ भेटिएन, कसले चोरेछ।
यो चोर काटेको पुल हो। यहाँ पुल छ तर बाटो छैन गाइज। अनि उहाँ हेर्ने त्यहाँ खोलो छ तर पुल छैन। नेपालमा यस्तै हुन्छ। अब यहाँ हेर्नु गाइज, त्यहाँ बाटो छैन भने यहाँ पुल किन गराउन पर्छ त्यो सोचेको क्या अहिले गाइज।
बुटोलबाट गाडीहरू आइपुगे। Hello hello everyone, welcome back to my YouTube channel. I am Raj Singh from Gulmi. र हामी चाहिँ यो गुल्मीको चन्द्रकोटतिर छौँ। आज चाहिँ हामी यसो परसम्म घुम्न जान लागेको। हामी चाहिँ चोरकाटेसम्म पुग्नेछौँ आज। र यतातिरको भ्यूहरू म तपाईँलाई देखाउने छु गाइज। भिडियो अन्त्यसम्म हेर्नुहोला। मसँगै पछाडि समीप छोरो होइन, के छ बाबु, ठिक छ नि? सर र हामी परसम्म जाने होइन आज? ल ठिक छ। अहिले चाहिँ हामी यो सोता के भन्छ यहाँ, दमुका भन्छ होइन, यतापट्टि छौँ। र यहाँनिर एउटा पेट्रोल पम्प छ, यहाँनिर पेट्रोल पम्प नजिकै छौँ। अहिले चाहिँ घाम लागिरहेछ, मौसम ठिक छ अहिलेलाई। बर्खा हो, अब कति बेला पानी पर्छ थाहा हुन्न। अहिले हामी यहाँ सोता भन्ने ठाउँमा आइपुग्यौँ।
यता त पुल छैन है,
यहाँ सोता भन्छ होइन।
यहाँ बाहिर पुल छैन।
यस्तो गर्मीमा को हुन्छ र बाहिर। टक्कसम्म बसेको ठाउँ छ। यताबाट गाडी आयो। यहाँबाट उर्ली खोला चाहिँ 7 किलोमिटर टाढा है, 7 किलोमिटर उता पर्छ उर्ली खोला। हामी चाहिँ चोरकाटेसम्म पुग्ने हो। उर्ली खोला चाहिँ जानु हो हामी। चोरकाटे यतापट्टिसम्म पुगेर हामी फर्किन्छौँ होइन छोरो? यहाँ चाहिँ पहिरो झरेर यस्तो भएको छ गाइज। हामी अहिले चाहिँ सिक्री खोला यतापट्टि आइपुगेका छौँ। यो तलतिर चाहिँ बडीघाट खोला, यस्तो छ बाटो होइन, गड्याङ र गुडुङ छ। यहाँ माथि यो पुरानो पहिरो हो, यहाँबाट ढुङ्गा चाहिँ खसिरहन्छन् कि।
यहाँ हरियाली पनि छन् अनि यहाँ
हरियाली
हरियाली पनि छ अनि डेन्जरस बाटो।
डेन्जरस बाटो पनि छ कि, यो डेन्जरस रोडमा पर्छ। बुटोलबाट गाडीहरू आए होइन। यो गुल्मीको एकदम डेन्जरस रोड हो होइन। यहाँनिर एउटा एकदमै अप्ठ्यारो भिड छ कि त्यो भिडमा चाहिँ यो बाटो चाहिँ खुल्ला हुन सकेको छैन अझै पनि। यहाँनिरबाट एउटा बाइक खसेको थियो कि पहिला तल खोलामा पुगेको थियो बाइक, दुईजना चाहिँ यहाँ एकजना यहीँ माथि अड्डिएको, एकजना चाहिँ तल खोलामा पुगेको थियो अनि बचेको हो होइन। त्यति बेला चाहिँ मैले भिडियो बनाएको थिएँ, धेरैले हेर्नुभएको थियो त्यो भिडियो। अझै पनि तपाईँले मेरो च्यानलको पपुलर भिडियोहरूमध्येमा हेर्न सक्नुहुन्छ।
त्यहाँबाट तल खोलामा पुगेको। हेर्नु त कस्तो भाग्य बलियो भएर चाहिँ जोगिएको थियो कि दुवैजना। बाइक चाहिँ भेटिएन, कसले चोरेछ, 2-3 दिन निकाल्न आएनन् होइन, अनि पछि चाहिँ भेटेन भन्दै थिए, चोर्यो अथवा केही भयो होला। यहाँनिर यस्तो भिड छ कि कन्तार छ। हो, हुङ्गा जाने चाहिँ यो पारी, यो खोला तरेर। यहाँ तल पुल बनेको पनि धेरै भएको छैन, 2 वर्ष पनि भएको छैन। पहिले पहिले चाहिँ गाह्रो थियो। झरना छ है, एउटा राम्रो झरना छ। पानी त माथितिर कताबाट आएछ। चाहिँ हामी चोरकाटी यतापट्टि, यहाँ ढुङ्गा खसे आइछन्, हामी चोरकाटी यतापट्टि आइपुगेका छौँ। अब यहाँनिर चाहिँ एउटा ठुलो खोला छ कि, त्यो खोलामा राइडरहरू कसरी तर्छन् त नि? पिकअप आएन कि यसको, गाह्रो छ हौ, गाह्रो छ।
यो चोरकाटेको पुल हो। यहाँ पुल छ तर बाटो छैन गाईज। अनि उहाँ हेर्ने, त्यहाँ खोलो छ तर पुल छैन। नेपालमा यस्तै हुन्छ। अब यहाँ हेर्नु गाईज, त्यहाँ बाटो छैन भने यहाँ पुल किन गराउन पर्छ त्यो सोचेको क्या अहिले गाईज।
त्यही त, त्यहीँनिर एकदमै जोखिम छ होइन, एकदमै डेन्जर खोला छ, त्यहाँ पुल छैन। तर यहाँनिर चाहिँ यस्तो पुल छ, यस्तो राम्रो पुल है, मजबुत पुल छ। यता हेर्ने हो भने बाटो नै छैन, तपाईँ देख्न सक्नुहुन्छ बाटो नै छैन यहाँ है, अचम्म छ। यतातिर सानो डोरेटो भनौँ न, गोरेटो जस्तो सानो सानो खनेको छ, तर गाडीहरू चाहिँ यो बाटो हिँड्दैनन् है। गाइज यो तपाईँ देख्नुभयो यो भारसे खोला, चोरकाटीदेखि यतापट्टि यो खोलालाई चाहिँ भारसे खोला भन्छ। अनि चाहिँ यहाँनिर एकदमै बर्खामा चाहिँ झरी लाग्दा त एकदमै गाह्रो छ होइन। आज चाहिँ अलिकति पानी परेको छैन, मौसम सफा छ र पनि यहाँ चाहिँ सानो सानो गाडीहरूलाई एकदम गाह्रो छ पानी। यहाँनिर चाहिँ अलिकति गहिरो गहिरो रहेछ खोला, त्यो भएर अलिक गाह्रो छ। र यहाँनिर पारिपट्टि हामी देख्न सक्छौँ यो चोरकाटीको छेउमा यहाँ चाहिँ पुल छ, तर यतातिर बाटो छैन, चहल पहल केही छैन होइन, बाटो नै नभएको ठाउँमा पुल छ। तर यहाँनिर यस्तो जोखिम ठाउँमा पुल छैन गाइज। अब नेपालको अवस्था यस्तो छ होइन, तपाईँ देख्न सक्नुहुन्छ यति धेरै गाडीहरू चल्छन् यहाँ होइन, यहाँनिर चाहिँ पुल छैन। यता पछाडि, यता हामीभन्दा पछाडि चाहिँ चन्द्रकोट, यता अगाडि चाहिँ सत्यवती पर्छ। गाह्रो छ, झरी लाग्यो, पानी आयो भने त निकै गाह्रो हुन्छ यहाँनिर। त्यो बेलामा कस्तो हुन्छ म सम्भव भएसम्म देखाउने छु तपाईँहरूलाई, एकदमै गाह्रो छ। र यहाँनिर चाहिँ यो पुल कहिले बन्ने हो होइन है, यस्तो ठाउँहरूमा पुल छैन र पारिपट्टि यस्तो अनावश्यक ठाउँमा पुल छ गाइज। हामी चाहिँ यात्रा गर्दै थियौँ, यो खोलामा चाहिँ देखेको अवस्थालाई चाहिँ हामीले यसो क्याप्चर गरेका छौँ। अनि तपाईँको विचार पनि राखिदिनु होला। ल है गाइज, हामी चाहिँ अहिले फर्किँदैछौँ चोरकाटेबाट। यतातिर बडीघाट खोला उर्लिएर आइरहेछ गाइज।
हामी चाहिँ बडीघाट खोलाको तिरमा छौँ, हिँडिरहेछौँ। अनि यतातिरको ठाउँहरू चाहिँ जे होस् रमाइलो देखिन्छ। खतरा झरना रहेछ है त्यो पारिपट्टि त्यहाँनिर। हामी चाहिँ भाग्नुपर्छ छिटो होइन, पानी पर्न थाल्यो,
अगाडि
पानीले भक्कु कुट्न सक्छ। ऊ त्यहाँ आइल्यान्ड छ,
पानी परेको थाहा छैन।
पानी बिद हुन्छ जाउँला के। तर पानी परिरहेछ। त्यो देखिने ठाउँ चाहिँ सोता हो है। ल हामी चाहिँ गाइज अब 1 घन्टा पछि चाहिँ अब हिँड्दैछौँ। पानी हल्का मसिनो मसिनो आइरहेछ अहिले चाहिँ। अब हामी चाहिँ लाग्दैछौँ है, भोक पनि लागिसक्यो यस्तो प्रतीक्षालयमा बस्दा बस्दै होइन।
मलाई ललिपप किन्दैन होला है त्यहाँ रुकेर।
ललिपप खाने होइन, दाँत झरे है खाँदा खाँदै।
अनि गाइस हामी यहाँ फर्क्यौँ, पानी परेछ, मलाई भोक लाग्यो त्यही भएर फर्क्यौँ हामी छिट्टै। खतरा स्पिडमा बाइक चलाउनको। अनि यहाँ विद्यालय
अब त हामी पुग्यो त, अब धेरै छैन होइन, थोरै पल्तिरसम्म। गाइज हामी अब नजिकै आइपुग्यौँ। हेर न बाटो कस्तो
बाटो अङ्क ठिक छ। ओए के हो?
खै खोला, हेर्न खोला।